हेलो जोजोलोपा एभ्रिवान, म हुँ हजुरहरूको आफ्नै प्यारो शुभचिन्तक सौगात। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको हाम्रो यो अर्को नयाँ भिडियो। के तपाईँहरू आइपिओ भर्दै हुनुहुन्छ कि डिमाट खाता नै छैन? यदि छैन भने उठ्नुहोस् उठ्नुहोस्, यहाँबाट उठ्नुहोस्, ब्याङ्कतिर गइहाल्नुहोस्। एकछिन एकछिन, मजाक मात्र गरेको, जाने नै भयो यो पुरा भिडियो हेरेर त जानुहोस्। यदि तपाईँहरूसँग ब्याङ्क खाता छैन भने आफ्नो घर नजिकैको ब्याङ्क जानुहोस् अनि ब्याङ्क खाता खोल्नुहोस्। त्यसपछि ब्याङ्क खाता खोल्ने क्रममै त्यहाँ मेरो सेयर, डिमाट अकाउन्ट अनि सिआरएनको लागि अप्लाई गर्नुपर्ने फर्म हुन्छ, त्यो फर्म पनि भरिदिनु होला। यदि तपाईँहरूसँग अलरेडी ब्याङ्क खाता छ भने तपाईँहरूले चाहिँ आफ्नो घर नजिकैको ब्याङ्क गएर सिआरएन, डिमाट खाता, मेरो सेयरका लागि फर्म भर्नुपर्ने हुन्छ, फर्म भरिदिनु होला। होइन म अब घरबाट बाहिर जाँदिनँ, म घर बसेरै गर्छु भन्नुहुन्छ भने तपाईँहरू चाहिँ अब युट्युबमा जानुहोस् अनि युट्युबमा गएर सर्च गर्नुहोस् how to open मेरो सेयर एन्ड डिमाट अकाउन्ट लेखेर सर्च गर्नुहोस्। तपाईँहरूले चाहिँ थुप्रै भिडियोहरू पाउनुहुन्छ अनि भिडियोहरू हेर्नुहोस् है। भिडियोमा जे जे भन्छ त्यही त्यही गर्दै जानुहोस्, त्यसै गरी भर्नुहोस् है। अनि तपाईँहरूले यसरी भरेको 2 दिन 3 दिनमा चाहिँ तपाईँहरूको सिआरएन पनि आउँछ, डिमाट अकाउन्ट पनि आउँछ, मेरो सेयरको आइडी पासवर्ड पनि आउँछ है। अनि तपाईँहरूले चाहिँ मेरो सेयरको आइडी पासवर्डलाई सही तरिकाले सदुपयोग गरेर तपाईँहरूले चाहिँ आइडी होइन अनि पासवर्डहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ पासवर्डहरू राख्नुहोस् है। अनि त्यसरी राखेपछि तपाईँहरूले चाहिँ अनि आइपिओ भर्न थालिहाल्नुहोस् है त। अहिलेको यो जमानामा जसले आइपिओ भर्दैन त्यो मान्छे चाहिँ पछि पर्छ क्या। तपाईँहरूलाई आइपिओ भर्नलाई त्यत्रो ठुलो पैसा पनि चाहिँदैन है, मात्र 1 रुपियाँको पछाडि 3टा शून्य थपे पुग्छ है। तपाईँहरूले यो यति पैसा चाहिँ कहीँ कतै डुल्न जाँदा होइन, साथीभाइहरूसँग घुम्न जाँदा, बाहिर होटल रेस्टुरेन्टतिर छिर्दा होइन, यो पैसा चाहिँ सिधाइदिनुहुन्छ क्या त्यत्तिकै फोकटमा है। त्यही भएर तपाईँहरूले चाहिँ सुरुमा आइपिओलाई प्रायोरिटी दिनुहोस् है, अनि आइपिओ भर्न थाल्नुहोस्। तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा सेभिङ गर्ने, त्यसपछि सेभिङ गरेको पैसालाई इन्भेस्ट गर्ने है। सेभिङ एन्ड इन्भेस्टिङको फर्मुला युज गरेर अघि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले अब पैसाहरू सेभिङ गर्नुको मतलब अब घरमा ल्याएर थुपार्ने होइन होइन, घरमा ल्याएर राख्दाखेरि त्यो पैसा तपाईँको बढ्दैन। अनि अब सेभिङ गरेको पैसालाई तपाईँले अब गाउँघरतिर कहीँ कतै ब्याजमा लगाउनु भयो भने पनि तपाईँको त्यो ब्याज आउने ग्यारेन्टी पनि छैन, तपाईँको साउ आउने ग्यारेन्टी पनि छैन। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो सेभिङ गरेको पैसालाई इन्भेस्ट गर्ने सही ठाउँ चाहिँ आइपिओ हुनसक्छ क्या। त्यही भएर आइपिओलाई फर्स्ट प्रायोरिटी दिएर आइपिओ भर्न थाल्नुहोस्। तपाईँहरूले अब आइपिओ भर्न थालेपछि आइपिओ परेन भने तपाईँको पैसा कहीँ पनि जाँदैन, तपाईँको त्यो पैसा तपाईँकै खातामा रिटर्न हुन्छ। यदि तपाईँहरूको आइपिओ पऱ्यो भने चाहिँ फेरि त्यो 1000को तपाईँको अब मिनिमम पनि 4-5 हजार, त्यसपछि 10,000, 15, 20 हजार जति पनि हुनसक्छ क्या, अनलिमिटेड, लिमिटै छैन, माथि जति पनि जान पायो। त्यसपछि घाटा चाहिँ लाग्ने चान्स हुँदै हुँदैन। त्यही भएर एकचोटि तपाईँहरूलाई आइपिओ पऱ्यो भने, एउटै आइपिओ परिदियो भने त्यही आइपिओलाई बेचेर अब आउँदै गरेका आइपिओहरू चाहिँ तपाईँहरूले थुप्रो आइपिओहरू भर्न पुग्छ। अनि अब त्यो बेचेको पैसाले अब 1-2 हजार होइन निकालेर अनि अब तपाईँहरूलाई के के गर्नु मन लाग्छ, अब कहीँ साथीहरूसँग डुल्न जाने हो कि कहीँ केही गएर खाने हो कि होइन, त्यसपछि उतातिर खर्च गर्नु होला। फर्स्ट प्रायोरिटी चाहिँ आइपिओलाई दिनु होला है त। साथीहरू, आइपिओको कुरा निस्किँदाखेरि तपाईँहरूलाई एउटा इन्फर्मेसन चाहिँ दिन मन लागिहाल्यो है। हिजो मात्र एउटा कम्पनीको आइपिओ खोलेको छ, Snail Srinagar agritech industry limited. यस्तो खालको कम्पनी चाहिँ पहिलोचोटि हाम्रो नेप्सेमा लिस्टिङ हुन आँटेको छ है। योभन्दा अगाडि यस्तो खालको कम्पनी हाम्रो नेप्सेमा थिएन, यो चाहिँ पहिलो कम्पनी बन्नेवाला छ। त्यही भएर तपाईँहरू सबैजनाले आइपिओ भर्नु होला। यसको इस्यु म्यानेजरमा छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड। यो कम्पनीले आइपिओ इस्यु गरेको डेट भनेको 2082 साल असोज 26 गते इस्यु गरेको। त्यसपछि यसको क्लोजिङ डेट भनेको बन्द हुने मिति भनेको चाहिँ 2082 साल असोज 29 गते 5 बजेभित्रमा हामीले आइपिओ भरिसक्नुपर्ने हुन्छ, त्योभन्दा पछाडि भरेको मान्य हुने छैन। त्यसपछि हामीले 100 रुपियाँकै दरले भर्नुपर्ने हुन्छ है। 10 किता भर्दाखेरि ठ्याक्कै 1000 रुपियाँ लाग्छ।
त्यसपछि मिनिमम क्वान्टिटी भनेको 10 किता भर्नै पर्यो। म्याक्सिमम क्वान्टिटीमा जाने हो भने हामीले 1000 कितासम्म भर्नुपर्ने हुन्छ। अनि अब यसको नम्बर अफ सेयर भनेको 25,10,493 किता यसले इस्यु गरेको छ। अनि अब हामी कतिजनालाई पर्छ भन्दाखेरि 2,51,046 जनालाई 10 किता पर्छ है। त्यसपछि बाँकी रहेको 3 जनालाई चाहिँ हाम्रो 11 किताको दरले पर्छ है साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ यो आइपिओलाई नछुटाउनु होला है। यस्तो खालको कम्पनी भनेको नेप्सेमा पहिलोचोटि लिस्टिङ हुन आँटेको छ। त्यही भएर यसको रेट अब कहाँ कति पुग्छ के हुन्छ त्यो हामीलाई है हामी भन्न सक्दैनौँ ठ्याक्कै। अब कुनै कम्पनीहरू लिस्टिङ भएको भए त्यसै अनुसार यति जान सक्छ हैन, सक्थ्यो भनेर अनुमान गर्न सकिन्थ्यो। तर अब यस्तो खालको कम्पनीहरू लिस्टिङ नभएको हुनाले अब हामी ठ्याक्कै भन्न सक्दैनौँ। तपाईँहरूले चाहिँ भरिदिनु होला है, अरूले जेसुकै गरोस्, धेर हल्ला नगरिकन कसैलाई नभनिकन सुटुक्क भर्नु होला है त। ल आजलाई यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा आउने बाचा गर्दै तपाईँहरू यसै गरी हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्। बाई बाई एभ्रिवान, जय देश, जय नेपाल, जय नेप्से।